यो सन् 2025 अथवा 2082 साल भनेको लोकतन्त्रले संस्थागत हुने चरणमा अगाडि बढिसके पछाडि चाहिँ एमएनओलाई कसैले रोक्न सक्दैन, किनकि यो त हिजोको इतिहासले बतायो नि त कि 18 वर्षसम्म निर्वाचन आयोगले दर्ता नै नदिएर हामीलाई रोक्ने काम गरेको थियो। 18 वर्षको त्यो बहुदलको सङ्क्रमणकालीन अवस्थामा हामी निरन्तर सङ्घर्ष गरिसके पछाडि चाहिँ 2064 सालमा मुलुकमा लोकतन्त्र पनि दिनु कर लाग्यो। लोकतन्त्र दिए सँगसँगै मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि दर्ता दिनु कर लाग्यो। उनीहरूलाई रहरले दिएको त होइन नि त, यो रोक्नै नसकेर चाहिँ उनीहरूले दर्ता दिनु कर लाग्यो। त 64 सालदेखि यो 2082 साल भनेको यो चाहिँ सन् 2025 समयको चाहिँ समय अवधिसम्म उनीहरूले फेरि के गरे भन्दा दर्ता त दिए, तर हामीले निर्वाचनमा हामी नजिक नजिक पुगेका हुन्छौँ, हामी जित्न खोजिराखेका हुन्छौँ, त्यहाँ विभिन्न किसिमका षड्यन्त्रहरू गरेर हामीलाई हराउने काम गर्दै आए। त यो सन् 2025 अथवा 2082 साल 18 वर्षको जुन एउटा हामीले समयावधि पार गर्दैछौँ, यसपछि चाहिँ कसैले पनि एमएनओलाई निर्वाचन जित्नबाट होइन, चुनावमा अगाडि बढ्नबाट चाहिँ रोक्न सक्दैन। हेर्नुहोस्, यस कारणले गर्दाखेरि यो अब हुने आगामी प्रत्येक निर्वाचनहरूबाट चाहिँ तपाईँले पक्का पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता संस्थागत भएसँगै यसको संरक्षण गर्दै नेपालको बृहत नेपाली नागरिकहरूको एउटा अभिभावकीय संस्थाको रूपमा सरकार सञ्चालन गर्ने गरेर समेत यो सङ्गठनले चाहिँ निर्वाचनमा नतिजा निकाल्दै गएको चाहिँ तपाईँहरूले देख्न पाउन सक्नुहुन्छ।